So hello everyone, welcome back to my YouTube channel and आज चाहिँ मन्डे एन्ड कामबाट पनि छुट्टी। सो अनि हल्का भ्लग बनाइदिउँ। अस्तिको मन्डेमा चाहिँ हामी चियाबारीमा गएर डान्स सान्स गरेको थियौँ, हल्का फोन पनि भेटेको थियौँ। सो अनि आजको भिडियो चाहिँ के हुने कसो हुनेछ अब तपाईँहरूलाई देखाउँदै जान्छु। अहिले नै भन्न सक्दिनँ किनभने कहिले के गरेको कतिखेर के हुन्छ I don't know. अनि कपाल चाहिँ मैले चट्ट लगाएर काटेर आएर अहिले नुहाएर चाहिँ अब प्लानिङ चाहिँ छ। सो के त्यो प्लानिङ के सक्सेस हुन्छ हुँदैन त्यो let's see. And अब म चाहिँ यहाँ सो भर्खर नुहाएर आएको अनि अब म कपाल सुकाउँदैछु। ओके, सो अनि मैले चाहिँ एउटा कुरा देखाउन आँटेको छु तपाईँहरूलाई। पहिलो त एउटा यो चस्मा भइगयो। यो चस्मा चाहिँ मैले 2 लाखमा किनेको। एन्ड हाम्रो रुममा नि सोफा आइसकेको छ गाइस, चट्ट लगाएर। कस्तो छ भने नि देखाउँछु ल एकछिन। मैले किनेको यो पनि मेरो 2 महिनाको स्यालेरी नखाई नखाई राखेर मैले किनेको सोफा मैले किनेको। एन्ड यो कार्पेट मैले लाएको, सबै मैले। अब यो सोफामा यसरी बसेर सुत्न पाइयो अनि अर्को कुरो गेम खेल्न पाइयो। अब यो अहिले किनिराख्यो भने त पछि, अहिले त रुममा छौँ, पछि नि काम लाग्छ भनेर किनेको मैले। धेरै गाह्रो भयो किन्न मलाई, धेरै पैसा लाग्यो। अनि मैले धेरै गरिसकेको छु यहाँ। मैले यहाँ दिदीहरूलाई नै गिफ्ट दिएको छु क्या। मैले यो मेरो माइली दिदीलाई यो ढाका बुन्ने एउटा गिफ्ट दिएको अस्ति पुसमा, अस्तिको साल पुसमा के अरे बर्थडेमा 1 वर्ष हुन आँट्यो यो गिफ्ट दिएको। यसलाई नि 20-30 हजार पर्दो रहेछ। सो त्यही हो। अनि अब चाहिँ निस्किनु पर्ने हुन्छ। सो अहिले चाहिँ म केटालाई लिन आइसकेँ, हाम्रो एनसी नम्बर 1। सो अनि मैले चाहिँ आज हल्का केटीहरूले हेर्छ कि भनेर हेलमेट नल्याएको। के अरे है हाम्रो चाहिँ जहिले भेट हुन्छ है केटासँग। यी हेर्न यस्तो छ क्या मासुले लाग्न त लागिहाल्छ नि। एभरेस्ट बाइक हो क्या यो, एभरेस्ट बाइक। हेलमेट नल्याएको नि केटीले हेर्छ क्या। सो त्यही हो, अब हामी यहाँ पढो तल जानुपर्ने छ। अनि गएर चाहिँ के के हुन्छ तपाईँहरूलाई देखाउँछु। को राम्रो छ त्यहाँ के छ लामो। सो हामी चाहिँ सदासीमा फ्लेभर किन्न आएको हुक्काको। एन्ड मेरो केटालाई चाहिँ म यहाँ डाइटहरू के अरे यहाँ नुडल्स देखाउँदैछु क्या उसको लागि। के अरे उसको लागि नुडल्स होइन, के अरे प्रोटिन भिटा ससेस। मेरो साथीको लागि ह्यान्डवास चाहिँ यहाँ छ है। ओइ सल्यानको लागि के अरे नाम पनि स्किन सोथिङ। अहिले चाहिँ हाम्रो के अरे के भयो प्लान, मुकबाङ गर्ने प्लान भयो। कस्तो खालको मुकबाङ भन्दा तोङबा विथ ससेस एन्ड एनदर के मासुहरू। अनि हाम्रो चाहिँ सामान यहाँ सबै किनिसक्यो है। अब चट्ट लगाएर यहाँदेखि गएर चाहिँ त्यसलाई
मेरिनेट गर्ने अनि खाने जिम।
चट्ट फ्राई स्राई हानेर चट्ट राम्रो राम्रो केटी देखेँ क्या। सो त्यही हो, अब बाइक पनि अलिक खतरा खतरा छ, चलिदिनु पर्ने हुन्छ। ओके ग्याङ, यहाँ फ्राई हुँदैछ ससेस एन्ड सुँगुरको मासु। कुक यहाँ हुनुहुन्छ भने म सुँगुरको मासु बनाउने कुक तपाईँलाई हाल्छु म। ओइ ला, यो स्पटमा त सबै उछिटिन्छ होला यार। सो त्यही हो, अहिले अब पकाउँदैछौँ। पकाइसकेपछि तपाईँहरूलाई देखाउँछु म। यहाँ तोङबा चाहिँ यता छ हाम्रो, यहाँ छ तोङबा, यहाँ छ हुक्का, सबै छ हामीसँग आज चाहिँ। सो अनि हाम्रो अब सबै रेडी भइसक्यो। एन्ड म चाहिँ यहाँ के गर्न आएको नि यहाँ यसो गर्छु एकछिन। अनि चाहिँ यहाँ माथि बसेर खाने हो क्या, मुकबाङ सुकबाङ पार्टी सार्टी जे सोचे पनि तपाईँहरूले। अनि खासमा चाहिँ आज दाईहरूसँग उता चियाबारी जाने प्लान थियो हाम्रो। अनि त्यो दाईहरूले खै के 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 भएर हाम्रो क्यान्सल भयो। क्यान्सल भए पश्चात फेरि भरे चाहिँ एकछिन सो के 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 भएर क्यान्सल भयो त्यो। अनि त्यस पछाडि हामीले फेरि सल्यान र हामीले चाहिँ ए खाइदिउँ न, के गर्नु र भन्ने, दिउँसोभर के गर्दै बस्नु र भन्ने खालको कुरा भएर चाहिँ फेरि हामीले यो खाने कार्यक्रमलाई चाहिँ अघि बढाएको होइन। अब यहाँ मैले बनाइसकेँ, त्यहाँ बसेर खानुपर्ने हुन्छ। यहाँ तल बन्दैछ अरू सामान चाहिँ। यहाँ बन्यो हाम्रो ससेज, यहाँ तोङ्बा, यहाँ करेन्ट, यहाँ सुँगुरको मासु। ससेजलाई नि यहाँ राखिदिउँ। ल यस्तो तरिकाको बन्यो चाहिँ बबाल हुनेछ। अब यहाँ हल्का लेमन, ओइ लेमन त सकेछ राजा, लेमन सेमन पर्दैन अब। त्यही हो, त्यो दाईहरूले अब के गर्ने भएको थियो के भयो। सो त्यही हो। अनि हाम्रो चाहिँ यहाँ अहिले केटाले यहाँ फिटिङ हान्दैछ, दामी फिटिङ गरे। हुक्का कुन फ्लेभर हो? एप्पल, डबल एप्पल, के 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 मलाई त थाहा छैन। खोलेँ नि यो मैले,
त्यसरी ठुलो ला छोड्दै अब ओसिन्छ र त बल्दैन ओसिन्छ।
के ओसिँदैन होला नि। ए बिस्कुट बिस्कुट बनाउँछ त, यो त बिस्कुट बिस्कुट बनाउँदो रहेछ।
खोल्दैन कि खोल्दैन। हिजो खाजा ल्याएर चाहिँ यति छोडिदिएँ, त्यसरी रस मात्रै आउँछ क्या।
यी हो आयो त चुक्टा पनि। ओ त मासु जस्तो छ त।
मासु हो, स्याउको मासु हो।
मासु हो,
बाबु बाबु धेरै हुन्छ।
ए यस्तो पो हुन्छ। ल न धेरै खाइदिउँ न त, फर्स्ट टाइम हो। अनि म त यो खाँदा हुन्छ।
त्यो स्याउ चाहिँ पागल हो क्या हो।
सो त्यही हो हाम्रो चाहिँ यहाँ अब यहाँ हुँदैछ डेकोरेसन। यो कोइला है, त्यो माथि घाममा सुकाएपछि ओसिँदैन हौ। के के हो के के हो यार, हो बुझाउनु पर्छ। के हाल्ने त्यसको माथि?
यति भयो अर्को भयो त हौ।
यसको माथि यो कोइला
दुलो पार्नुपर्छ भने त कोही
पारिहाल्ने।
डन्ठी नै ल्याएन चाहिँ टुपिक छैन यहाँ।
चक्कुले हुँदैन,
त्यही ठुलो हुन्छ नि,
अनि यसले गर्न त ए यसो हुन्छ होला त।
सानो हुनु पऱ्यो क्या, सानो सियो सानो हुनुपर्छ क्या। फेरि भङ्गै च्यातिन्छ नि, छैन नि हामीसँग।
ए यसले म सानो दुलो पार्छु, यत्रो त हुन्छ होला नि होइन बिचमा।
बिस्तारै सानो सानो बिचमा होइन नि, यस्तो गोलो बनाउनुपर्छ क्या।
ए खै सियो छैन अनि? सियो थियो त हामीसँग।
यसरी हुन्छ ल,
नच्यातिने फेरि।
त्यो ठुलो बनिहाल्छ क्या यसले चाहिँ।
ए के कना भएको अनि।
यो माथि हाल, यहाँ हाल्यो भने त्यो हुन्छ
ल भिडियो गर न।
अन्त पानी कतिको भएछ? पानी ठिकै छ कि सास अलिक पुगेन होला?
ए आउनु थाल्यो त अनि। अलिक कम भयो होला पानी, ठिकै छ तर।
कम भएको राम्रो।
बलेछ मजाले यो त।
कत्रो बनायो यार तैँले यो, आम्मामा कसरी बनाएको यस्तो थियो, कस्तो थियो?
भर्खर पठाएँ।
ओइ कत्रो निकालेँ त मैले त।
यसो यसो
ल फेरि तान त।
ल जाउँ तर म माथि। सो हाम्रो अहिले सबै रेडी भइसक्यो, यहाँ मासु भइसक्यो, अँ हो यहाँ हुक्का पनि भइसक्यो।
तान्नु पर्छ नि, तान्नु पर्छ नि। यति नै हो।
यहाँ
मैले तानेको त्यो खिचेँ ल।
तान्दै हुनुहुन्छ हाम्रो माइली दिदीले। तान्नै सकेन, अलिक दह्रो पो तान्नुपर्छ त, दह्रो बल्लाएर गरेर सर्किँदैन हौ।
सर्किँदैन अहिले।
सकिँदैन।
अझै दह्रो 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 दह्रो। ल अब बिस्तारै फाल्नु।
खै अहिले आएन।
यति फाल्यो। सो त्यही अब चाहिँ माथि छतमा गएर खान्छौँ हामी, तपाईँहरूलाई त्यो भिडियो पनि देखाउँछु अहिले। सो गाइज अहिले चाहिँ हाम्रो यहाँ रेडी भइसक्यो छ। भाइ एकचोटि तानेर देखाइदिए त।
बबाल घामले गर्दा अलिक देखिँदैन। सो अनि हामी चाहिँ अब यो के गर्छौँ, खान्छौँ। सो तपाईँहरूलाई देखाउँछु, त्यो पनि म ऊ यहाँ राखेर फोन राखेर भिडियो गर्छु। सो त्यही हो गाइज, अब चाहिँ खानुपर्ने हुन्छ आज।
मैले ब्लुटुथ ल्याउनु बिर्सेछु, छि। मैले लिएर आएको थिएँ नि, ब्लुटुथ थियो नि।
ल ल भाइ भाइ, छोडिदिए त्यो छोडिदिए।
म्याच गरेछ
सो अहिले यता हेर्न, म चाहिँ क्यामेरा फोकस गर्न। सो अहिले चाहिँ हाम्रो अब स्टार्टिङ फर्स्ट त अब यता सेवा मुजी राम्ररी सही गर्न।
लभली सेवारो आत्याङबे।
एन्ड यो मेरो हो, यसलाई चाहिँ यता तताइदिउँ घाममा होइन, यसलाई पनि तताइदिउँ। सो अनि हाम्रो ससेस रहेको छ यहाँ बङ्गुरको मासु एन्ड यहाँ हाम्रो स्पाइसी स्पाइसी नुडल्स एन्ड हुक्का। सो यसलाई चाहिँ हामी अगाडि ल्याएर यो ससेसलाई पछाडि गरेर यस्तो गरेर यो चाहिँ हाम्रो सलादमा साग रहेको छ।
लभली गाइस, बबाल।
सो त्यही हो, अब हामी ढिला नगरिकन हाम्रो साउन्ड चाहिँ अलिक कम्ती आउन सकेको हुन्छ, किनभने चाहिँ के अरे हाम्रो माइक छैन नि त, विदाउट माइक म बोलिरहेको छु। सो आउनु सक्छ त्यो तपाईँहरू कम्प्रोमाइज गरेर सुनिदिनु होला।
ल है सुरु गर्नुपर्छ है।
एन्ड अब हामी चेस कि बुङ्गुरबाट हान्थ्यौँ कि योबाट हान्थ्यौँ? योबाट हान्थ्यौँ ल।
योबाट हान्नुपर्छ यहाँ।
ओके, सो सबैजनालाई chess Chess.
ल let's get chess.
यसले खतरा चार्ज भेट्छ होला होइन?
आम्मा बबाल
यो चाहिँ एकचोटि हानिदिउँ न यसलाई यसलाई भएन कि मलाई, ए यस्तै गरिदिउँ ल।
खट्टा रहेछ यार, यो दामी रहेछ। यस्तो
स्याउ झर्न आँट्यो। सो इन्जोय एन्ड
यसलाई चाहिँ यता लुकाउनुपर्छ।
फरक पर्दैन ल भाइ।
यति
फर्स्ट बाइट त यो नै हानिदिउँ न दाइजन, आइज न तँ यो ठुलो टिप्ने। सो चेस बुङ्गुरे चेस वान बाइटमा ल।
बबाल लाग्दैन यो बबाल
यसलाई साग खान आउँदैन र मलाई बुङ्गुर त मिठो लाग्छ।
लाग्दैन। हड्डी तपाईँको लागि। तर हुक्काले साथ दिइरहेछ क्या
भाइ यो ससेज त मलाई मिठै लागेन त,
तातो तातो खानुपर्ने कि
त्यो के छैन सबै बबाल छ, सेलिसकेछ सबै यार मुजी।
अरूभन्दा पनि तोङ्बा चाहिँ लभली रहेछ यार। अरू जे जस्तो भए पनि दामी लाग्यो। यो त कामै रहेछ कि माछा हो कि भाइ त
के अरे अनि हाम्रो यस्तो प्लानिङ चाहिँ अहिले त क्यामेरामा आइदिएको ल। यस्तो प्लानिङ चाहिँ दुईजना दाइ पनि हुन्थ्यो भएको थियो। अनि के भयो हाम्रो त्यो त्यस्तै त्यस्तै भएर अब अलिकति के भन्थ्यो वास्ता व्यवस्था भएर चाहिँ त्यो हाम्रो प्लान क्यान्सल भएर हामीले पछि फेरि यो प्लान बनाएको हो।
समय र परिस्थितिले
त्यस्तै भयो, अब के गर्नु, दाँतमा अड्केर है। अनि दाइहरूलाई चाहिँ अब के भन्नु होइन, यो चाहिँ हाम्रो के भने के भन्छ अनएक्सपेक्टेड, सो अनएक्सपेक्टेड भएको हो यो हाम्रो प्लानिङ चाहिँ।
जोतमा भयो यो चाहिँ।
सो त्यही हो, अब दाइहरूसँग अब अर्को नेक्स्ट मन्डे जान्छौँ है। अब फेरि चस।
अब यो र म भनेर चाहिँ अब के भन्नु, भत्केको आत्मा भड्केको आत्मा हो क्या।
तर भाइ मेरो चाहिँ ससेज फर्स्ट टाइम थियो, बट not मैले सोचे जस्तो चाहिँ बेस्ट लागेन मलाई।
म पनि एक फर्स्ट टाइम खाएको थिएँ फर्स्टमा, त्यति बेला सायद म भोको थिएछु किनकि मिठो लागेको थियो त्यति बेला। अहिले त त्यति साह्रो मिठो लागेन।
यसले नि भोगे लाइफ बस्नु क्या भन्ने।
यो रोटी आयो त आएन त हौ, भोकले साथ दिएको जस्तो लाग्यो। ससेज खाइदियो र अचार चाहिँ ल्याउनु पर्थ्यो नि त, खतम रहेछ है घरमै
अनि आइरहेको छ त मुला, तर तान्नु नसकेको क्या गाइज। मुला फर्स्ट साइड सर्टमै मुला मलाई त यो नछोडौँ नछोडौँ भइसक्यो नि यार, अँगालो मारेर सुत्नु क्या हो।
भोकलाई
सो यो मात्रै खाएर भएन, यो पनि खानु पऱ्यो, यो पनि हामीसँग धेरै छ भेराइटी।
धेर भएर होला के खाउँ के खाउँ भएर। गोपाल तोङ्बा चाहिँ लास्टै मिठो लाग्थ्यो यार।
बबाल छ तोङ्बा चाहिँ बबाल छ। मलाई
मेवानीको तोङ्बा नि त
यस्तो आउँछ
डबल एफर्ट।
अन्त कर्नर बसिरहेको होइन।
अर्कै फ्लेभर हुन्छ नि त्यसको त, अर्कै पो हुन्छ नि त्यसको त। के छ दामी रहेछ त, पानी हालिदिउँ है अब।
यसले त मुजी खतरा चार्ज हान्छ नि, भरे हान्छ, तर तँलाई त हान्दैन होला, मलाई चाहिँ हान्छ।
म त जडी हो, जातले भए खाइदिएँ। उहाँ आएन त भने जस्तो भएछ। यसको यो हामीले यो उयस झिक्यौँ न, त्यही भएर क्या यसको ब्लड पनि गएको थियो होला।
ए भइरहेछ त यार, मान्छे जे छ त्यसमा खुसी हुनुपर्छ। नुडल्स खान, नुडल्स हेर्न मुला यस्तो भइसक्यो हाम्रो नुडल्स चाहिँ, हेर्नु न म्यास।
स्पाइसी त्यो चाहिँ खाइदिउँ होला, यो चाहिँ पिरो छैन।
अँ त्यस्तो पिरो पनि छैन। त्यो तान त, त्यो तान्न। सो यसलाई नि के, ए मैले अघि खाइसकेँ, के चेस गर्नु।
ल
कसम मिठो छ होइन?
के हाल्छ, दामी भएछ,
ए मुजी म दामी पकाउँदिनँ त।
बवाल भएछ।
यो खाँदा साग बवाल हुन्छ या।
यो डर लागेको बसेको त मलाई त्यो मध्य घाममा परेको सकिँदैन खानै, मजा आइदियो है। ल
बवाल छ हाम्रो मुकबाङ। मुकबाङ
कहाँ गयो भिडियो बनाउने भनेर सोचिरहेको यार, लास्टमा त यस्तो भएर
त्यो हामी चाहिँ मिलाएर सिलाएर खाँदैनौँ न कि, हाम्रै स्टाइलमा खाइदिन्छौँ होइन। भरिको खाइदिउँ यो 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 त्यो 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 अब त्यो। र यो ससेज जे होस् मलाई उब्रिन्छ जस्तो लाग्दैछ।
अझै त डर पो लाग्दैछ हौ, सुकिसकेछ हेर्न यो फेरि यस्तो नहुने हो नि, काट्नु थाल्छ।
सो इन्जोय लाइफमा यतिको इन्जोय चाहिँ गर्नुपर्छ होइन। भोलिको दिन कसले देखाएको छ र होइन, अनएक्सपेक्टेड जे पनि हुनसक्छ। So enjoy your day, enjoy your any second, any minute, any days, any month, any years, enjoy.
Enjoy enjoy. यो यसले यो चाहिँ बरु ठिक भएछ मलाई, यो चाहिँ एकदम ठिक लाग्यो मलाई नुडल्स चाहिँ।
मुजी चाहिँ मिठो लाग्यो होइन,
होइन नुडल्स चाहिँ
तर यो खाएपछि मुजी भोलि गाह्रो हुनसक्छ होइन। यो खान खाना खा।
ऊ खाँदा यहाँ पुग्यो मलाई
मलाई चाहिँ मनै परेन यो अगाइसक्यो ससेज। कोही खानुहुन्छ भने आएर लानु है।
फ्री डेलिभरी भनेर
तोङबा चाहिँ बेस्ट।
अरू खाइनँ तोङमा एकदम स्पेसल बेस्ट
पानी लिएर भाइ
दामी रहेछ तोङमा चाहिँ। ल
बब्बाल तोङबा त ओभर बबाल छ यार माछालाई।
खै माथि भनेको माथि नि त
होइन यसले अन्तिममा चार्ज हान्छ नि त मुला।
काट्छ नि त्यो पनि सुँगुरले काट्छ।
अँ बिस्तारै खानु न अब होइन, अलिक छिटो छिटो भयो होला हाम्रो खाइ होइन।
खतरा नि हो यो खालको घाममा चाहिँ यो खालको खानु भन्नु त कहाँ सक्छ त हौ। त्यसै खालको मान्छे त सिधै बिहोस भइदिन्छ हेर त नि।
अलिक ठुलो बोले माइकमा सुनिँदैन। यो मुलाले डिस्टर्ब गरिरहेछ अघिदेखि, कहाँ आयो यो कमिला? तर यता आउँदैन यिनीहरू।
कसले गर्दा आएको नि।
ए उता फाल्दै अझै एउटा
खोर्सानी चाहिँ ल्याउनु पर्छ एउटा
ल्याइदिउँ। होस् नखाउँ, चाक पोल्छ फेरि।
लास्टै।
अहिले हाम्रो चाहिँ यहाँ के अरे इन्डिङ भन्दा नि हाफ एन्डिङ भइसक्यो।
आफू इन्डिङै भइसक्यो, धेर अगाइसक्यो, धेर खाइसक्यो।
हामी चाहिँ अमन भइसक्यो क्या, यस्तो भइसक्यो। यसलाई नि हल्का के अरे रनन भयो, कानहरू रातो रातो हुन थाल्यो। सो त्यही हो, अब इन्डिङ भन्दा नि मुकबाङ चाहिँ हाम्रो भइसक्यो। अब त्यस्तो हामी राम्ररी गर्दैनौँ न क्या अब।
स्पेसल छैन होइन, त्यस्तो गर्दिनँ, जस्ट रमाइलो।
त्यही हो, यो चाहिँ चिलिङ हो। हामी चाहिँ अब हेर्नु सबैलाई मैले के अरे हरेक मिनट हरेक सेकेन्ड रमाइलो गर्नु भन्नु के भने हामी पनि नेक्स्ट मन्डेमा नि चियाबारी गएर रमाइलो गरेका थियौँ, किनभने मन्डे मन्डे हाम्रो चाहिँ छुट्टी हुन्छ।
मन्डे जहिले अब पार्टी जहिले तिमीले अब रमाइलो इन्जोय टाइम स्पेन्ड।
सो पार्टी रमाइलो जे होस्, पार्टी नभनौँ। अनि टाइम
सोन्डा ए छोन्डा रे छुट्टीको
सोमबार हो, सोमबार यसको त मुख छुट्टीको दिन। अनि सो सबै त्यही ठिकै चल्दैछ।
छुट्टी रमाइलो।
अनि अहिले अब अहिले चाहिँ भेट्दैछ। सो त्यही हो, अब यो खाइसक्नुपर्छ। सो नसकेको ठिकै छ, यहीँ हुन्छ, केही फरक पर्दैन, भरे भरे खाइसक्छौँ हामी होइन। सो अहिले चाहिँ हाम्रो यो के अरे यो खानेकुरा चाहिँ यति नै भयो। सो अब यो खानेकुरालाई चल लान्छौँ, किनभने यहाँ कमिलाहरू हल्का आएको जस्तो लाग्यो।
एन्ड हाम्रो यो एनर्जी छुट्दैन है हाम्रो, होइन? यो चाहिँ कमिलाले केही गर्नु सक्दैन।
कन्टिन्यू जान्छ।
यो त के जान्छ अरे?
कन्टिन्यू जान्छ।
सो त्यो यो कन्टिन्यू जान्छ। एन्ड म चाहिँ यो चाहिँ तल पुऱ्याइदिन्छु एन्ड आएर यो फेरि यिनीहरू खानुपर्ने हुन्छ है त। सो अहिले चाहिँ हाम्रो इन्डिङ भइसक्यो एन्ड कसै कसै लडिसक्यो झ्यापमा। झ्याप चाहिँ नभए हल्का रमाइलो इन्जोय।
झ्याप होइन हौ, धेरै खाएर चाहिँ भुँडी फुल्यो क्या त्यो।
तोङ्बामा धेरै पानी खाइन्छ नि त। सो त्यो इन्जोय भइरहेछ। अनि अब हामी यो खाइसकेर फेरि के कहाँ जानु रे? डुल्न जान्छौँ। आँच कस्तो तानिदिन्छु म त फेरि। ओइ बबाल बबाल। हामी यो खाइसकेर डुल्न जान्छौँ, किनभने यो हल्का फ्रेस हुनु पऱ्यो नि त, होइन? सो त्यही हो, तपाईँहरूलाई अहिले देखाउँछु त्यो पनि। सो अहिले चाहिँ अनि के अरे त्यो खाइयो पियो सल्याउन मैले अनि डुल्न गएको थियौँ। अनि अहिले चाहिँ भर्खर आएँ। मैले अघि त्यो खाइसकेको भिडियो बनाएँ नि, किनभने मेरो फोनको ब्याट्री सटडाउन भइसकेको थियो। सो अनि भिडियो हालिदिएको छु, के कस्तो लाग्छ एन्ड कमेन्ट गर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला। एन्ड अब हल्का टाउको दुखिरहेछ, त्यो के अरे अघि खाएकोले गर्दा टाउको दुखिरहेछ। अनि अब चाहिँ म चाहिँ सुत्नुपर्ने हुन्छ। ओके, गुड नाइट एभ्रिवान, सबैजनालाई गुड नाइट।